असार 23 गते जुन हाम्रो दिवाकर शाहमाथि जुन भयो नि दुर्व्यवहार, यो चाहिँ एकदम घिनलाग्दो छ है व्यवहार चाहिँ। किन भन्दा उनले चाहिँ जानकारी पाएर त्यसरी रिपोर्ट गर्न गएको थिए होइन। त्यसरी रिपोर्ट गर्न गएको बेलामा चाहिँ उनले खुलेआम होइन को कोले के के गरेको छ भन्ने कुराहरू लिएर चाहिँ उनले चाहिँ राम्रैसँग रिपोर्टिङ गरिरहेको थिए। तर त्यही हो, त्यहाँ चाहिँ एकजना महिला सञ्चारकर्मी नै भनेका छन् उनले होइन, पत्रकारै भनेका छन्। उनको कारणले गर्दा लफडा पनि भएको छ त्यहाँ चाहिँ होइन। किनकि त्योभन्दा पहिला त्यस्तो केही पनि थिएन, शान्तिपूर्वक उनले चाहिँ पत्रकार गरिरहेको थिए होइन। किनकि असार मसान्तको एन्डिङमा चाहिँ राति पनि काम गरेर चाहिँ यो सबै चिजलाई चाहिँ सक्नुपर्छ भन्ने निर्णयले चाहिँ यो काम भइरहेको बेलामा तर त्यहाँ चाहिँ अरू दुर्व्यवहार पनि भएको हुनाले, जस्तै कार्यालयभित्र चाहिँ बियरहरू ल्याएर खाने होइन लगायतका यस्ता कुराहरू धेरै भएको हुनाले चाहिँ उनले सूचना पाएर रिपोर्टिङ गर्न गएको थिए। हाम्रा पत्रकार रवि लामिछाने उहाँले चाहिँ उनलाई राम्रो अर्ती बुद्धि दिनुभएको थियो केही महिना अगाडि नै होइन। जस्तै तिमी कहिले पनि नडगमगाउनु होइन, सधैँ अगाडि बढ्नु, रात अवश्य हुन्छ होइन, बिहानी रात सँगसँगै बिहानी पनि अवश्य मान्छेहरूको सुनौलो हुन्छ भनेर उहाँले चाहिँ कुरा गर्नुभएको थियो। तर उनको त्यो रात चाहिँ त्यो दिनको चाहिँ एकदम भयानक भएको छ। उनीमाथि चाहिँ दुर्व्यवहार होइन, हातापाई सबै चिजहरू भएको छ। उनको क्यामेराहरू खोसिएको छ होइन, उनको क्यामेराम्यानलाई चाहिँ हातपात गरेका छन्।